Very warm greetings and welcome to all new B.Ed students, or especially all those students who are present here, and respected staffs and other guests, distinguished guests and other personalities present over here. I would like to warm greetings and welcome to all again. र यसमा चाहिँ मैले यो फ्याकल्टी अफ एजुकेसन शिक्षाशास्त्र संकाय, अझ स्पेसली भन्नुपर्दाखेरि यसलाई शिक्षा संकाय भन्छ यसलाई है। र यो चाहिँ यसमा चाहिँ हामीले चाहिँ आजको प्रेजेन्टेसनमा के यसको औचित्य महत्त्व के छ, विशेष गरी म तपाईँहरूलाई पाँचवटा कुराहरूमा मैले विशेषतः रहेर म कुरा गर्नेछु। एउटा what is the education faculty, आजको a glimpse of the presentation, आज मैले यहाँ प्रस्तुत गर्न खोजेको कुराहरू र यहाँहरूलाई बुझाउन प्रयास रहने कुराहरू चाहिँ मुख्यतया पाँचवटा कुराहरूमा केन्द्रित रहनेछ। एउटा first, what is the education faculty, education faculty भनेको के हो, what are the key features, त्यसका विशेषताहरू के के छ, यसले कस्ता विशेषताहरू बोकिरहेको छ भन्नेको बारेमा म केही कुराहरू राख्न चाहन्छु। र then after skill B.Ed students gain है, after you pass B.Ed education what skills you are likely to gain. तपाईँले यो बिएड फ्याकल्टी कम्प्लिट गरिसकेपछि अर्थात् शिक्षाशास्त्र संकायमा अध्ययन गरिसकेपछि, यो कोर्स कम्प्लिट गरिसकेपछि यहाँहरूले कस्तो किसिमको सिप व्यवहारहरू चाहिँ गेन गर्नुहुन्छ भन्नेको बारेमा म अहिले तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र next one, why education faculty, किन एजुकेसन फ्याकल्टी नै हामीले चुज गर्छौँ त, किन हामी एजुकेसन फ्याकल्टी नै लिएर पढ्ने, अर्थात् एजुकेसन फ्याकल्टी अन्तर्गतका विभिन्न विषयहरू, यहाँ विभिन्न विषयहरू छन्, इङ्ग्लिस, म्याथ, हेल्थ, पपुलेसन होइन, नेपाली, विभिन्न विधाहरूमा सब्जेक्टहरू रहेका छन्। त्यो विषयहरू पढ्दाखेरि हामीलाई के फाइदा हुन्छ, किन हामी एजुकेसन फ्याकल्टी नै हामीले चुज गर्ने भन्नेको बारेमा म बताउने छु। र फोर्थमा गएर the courses and the subject in B.Ed, र अहिले यो विशेषतः ओरिएन्टेसन कार्यक्रम भएको हुनाले, अभिमुखीकरण कार्यक्रम भएको हुनाले हामीलाई यहाँ हामीले अध्ययन गर्न सक्ने र अध्ययन गर्न पर्ने विषयहरूको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। र बिएड कोर्समा, बिएड फ्याकल्टीमा हामीले कस्ता सब्जेक्टहरूको अध्ययन गर्छौँ भन्नेको बारेमा पनि म तपाईँहरूलाई एक दुईवटा स्लाइडबाट म बुझाउने प्रयास गर्नेछु। र त्यस्तै गरेर करियर अपर्च्युनिटिज आफ्टर बिएड, यो बिएड पढिसकेपछि के हुन्छ त है, what happens after B.Ed के, ल हामीले पढ्यौँ है, हामीलाई कसैले सरसल्लाह दिनुभयो, सुझाव दिनुभयो, अग्रजहरूले सुझाव सल्लाह दिनुभयो, टिचरहरूले दिनुभयो, हाम्रो प्यारेन्ट्सहरूले सजेस्ट गर्नुभयो, हामीले पढ्यौँ, हामी अन्यलमा पढेको हुन सक्छौँ। तर यो कोर्स अध्ययन पश्चात होइन विद्यार्थीहरू कस्ता किसिमका होइन, विद्यार्थीहरूलाई कस्ता किसिमका अवसरहरू प्रदान हुन्छ भन्नेको बारेमा पनि म तपाईँहरूले हामी कस्ता काम हामीले भेट्छौँ अथवा कस्ता अवसरहरू हामीलाई प्राप्त हुन्छ भन्ने कुराको बारेमा पनि म तपाईँहरूलाई एउटा दुईटा स्लाइड मार्फत मैले चाहिँ आफ्नो कुराहरू राख्नेछु। र समय वेस्ट नगरिकन म तपाईँहरूलाई what is the education faculty है, एजुकेसन फ्याकल्टी भनेको के हो, यसका विशेषताहरू के रहेका छन्। यो अहिले मुख्यतः एजुकेसन फ्याकल्टी हाम्रो त्रिभुवन युनिभर्सिटी केन्द्रीय विभाग त्रिभुवन युनिभर्सिटी किर्तपुरबाट सञ्चालित छ। यसको हेड माउ भनेको चाहिँ अहिले के छ भन्दाखेरि विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयद्वारा नै अहिले हाम्रो नेपालमा सञ्चालित छ। र यसमा यो a branch of study that prepare student to become teachers, mentors and educators। हेर्नुहोस् त है, हेर्नु त, यसलाई चाहिँ हाम्रो चाहिँ यो टिचर्सहरू तयारी गर्ने, मेन्टर्सहरू तयारी गर्ने, एजुकेटर्सहरू तयारी गर्ने एउटा चाहिँ के हो, यो विधा चाहिँ के हो, एजुकेसन फ्याकल्टी हो। र help us understand how people learn at different stages of life. हामीले जीवनमा विभिन्न कुराहरूको सिकाइ भइरहेको हुन्छ है, र कुन समयमा, कुन स्टेजमा, कुन फेजमा कस्ता सिकाइहरू हुन्छन्, मानव जीवनमा कस्ता सिकाइहरू हुन्छन् भन्ने कुराको जानकारी पनि हामीले बृहत रूपमा चाहिँ हामीले एजुकेसन फ्याकल्टीबाट नै त्यो कुराहरू चाहिँ जानकारीमा राख्न सक्छौँ। र त्यस्तै गरेर यसले चाहिँ हाम्रो व्यक्तिगत वृद्धि विकासमा, सामाजिक वृद्धि विकासमा, कम्युनिकेसन स्किल्समा, संचार प्रक्रियामा यसले हामीलाई होइन अग्रसर बनाउँछ, अर्थात् यसले हामीलाई अग्रसर रूपमा चाहिँ होइन सहयोग गरिरहेको हुन्छ। र त्यस्तै गरेर combination of theory and practical training, हाम्रो यो एजुकेसन फ्याकल्टी बिल्कुल चार कक्षा कोठाभित्र, four walls of the classroom, कक्षा कोठाको चार दिवारभित्र मात्र सीमित नरहेर यो एउटा व्यावहारिक शिक्षासँग पनि सम्बन्धित छ। तपाईँले जति थ्योरिटिकल ज्ञान सिक्नुहुन्छ त्योभन्दा बढी प्र्याक्टिकल व्यावहारिक ज्ञान तपाईँ कक्षा कोठा बाहिर आएर सिक्ने चाहिँ ठाउँ, एउटा प्लेटफर्म होइन स्थान भनेको के हो भन्दाखेरि एजुकेसन फ्याकल्टी हो। र त्यस्तै गरेर encourages interactive learning and group activity। तपाईँले जति सिक्नुहुन्छ लोनली सिक्नु हुँदैन के, इन्डिभिजुअली सिक्नु हुँदैन। तपाईँले के गरेर सिक्नुहुन्छ भन्दाखेरि ग्रुपमा सिक्नुहुन्छ, साथीहरूसँग सिक्नुहुन्छ, कलिग्सहरूसँग सिक्नुहुन्छ होइन, समूहमा सिक्नुहुन्छ, पेयर वर्कमा सिक्नुहुन्छ। र यस्ता किसिमको सिकाइलाई होइन बढावा दिनको लागि पनि हाम्रो एजुकेसन फ्याकल्टी चाहिँ होइन अग्र स्थानमा रहेको छ। र त्यस्तै गरेर कोर्सहरू चाहिँ यसले चाहिँ टिचर्सहरू तयार गर्ने, एडुकेटर्सहरू तयार गर्ने कोर्सहरू निर्माण भएका छन्। र त्यस्तै गरेर हाम्रो चाहिँ टिचिङ प्र्याक्टिस कसरी शिक्षण गर्ने, शिक्षण एउटा आफैमा एउटा कला हो, यसलाई कसरी शिक्षण गर्ने, मान्छेले जाने भन्दैमा मात्र पनि शिक्षण हुँदैन, शिक्षणलाई कसरी शिक्षण गर्ने र कक्षा कोठालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि एजुकेसन फ्याकल्टीले देखाउँछ। ओके, ल मैले अलिकति समयको कारणले गर्दाखेरि मैले यसलाई अलिकति स्किप गर्न चाहेँ है। र अब why education faculty भन्ने कुराहरू ल्याउँदै म तपाईँहरूलाई एउटा यो पोइन्टमा लान चाहेँ, the courses and subject in BEd कोर्समा हामीले के पढ्ने भन्ने कुरा यो चाहिँ मेजर कुरा छ, हामीले जान्नुपर्छ। हामीले पढ्ने 22 कोर्सेसहरू छ, अर्थात् 2200 पूर्णाङ्कको कोर्सहरू हामीले सम्पूर्ण बिएड फ्याकल्टीमा पढ्छौँ। र यसमा पढ्ने चाहिँ हाम्रो स्किल्सहरू हाम्रो पाँचवटा रहेको, छवटा रहेको छ, communication skills, professional core courses, specialization, specialization minor, teaching practice गरेर कोर्सहरू रहेका छन्। र यसमा हामीले जम्मा जम्मी चाहिँ 2200 पूर्णाङ्कका 22वटा कोर्सहरू पढ्छौँ है सबै बिएड प्रोग्राममा। र त्यस्तै गरेर कोर्स सब्जेक्टहरूमा हामीले specially general Nepali, general English, foundation of education, education psychology, curriculum and evaluation, educational planning and management, teaching practice होइन पढ्छौँ भने स्पेसलाइजेसनमा हाम्रो यहाँ अहिले विद्यमान अरू स्पेसलाइजेसन विशेषीकरण सब्जेक्ट भए पनि, विषय भए पनि हाम्रो यहाँ भवानी शङ्कर बहुमुखी कलेजमा मुख्यतः तिनवटा विशेषीकरण विषयहरूमा हामीले विद्यार्थीहरूलाई शिक्षण गराइन्छ। सरी, इङ्ग्लिस एजुकेसन, नेपाली एजुकेसन र म्याथमेटिक्स एजुकेसनमा हामीले मेजर विषय भनेर विद्यार्थीहरूलाई दिइएको छ। र त्यस्तै गरेर माइनर सब्जेक्ट तपाईँहरूले होइन पपुलेसन स्टडिज पढ्नुहुन्छ हाम्रो बिएड कोर्समा। र अब करियर अपर्च्युनिटिज आफ्टर बिएड, अब हामी सबैलाई लागेको कुरा हो कि बिएड पढेर के हुन्छ होला, एजुकेसन फ्याकल्टी पढेर के हुन्छ होला, हाम्रो मनमा खुल्दुली छ, हामी अनभिज्ञ हुन सक्छौँ। यसको लागि चाहिँ सबभन्दा बेस्ट कुरो चाहिँ हेर्दा यसले स्कुल टिचरहरू प्रिपेयर गर्छ क्या है, प्राइमेरी, सेकेन्डरी र हायर लेभलका टिचरहरू तयार गर्ने एउटा मात्र फ्याकल्टी, एक मात्र विद्यमान फ्याकल्टी भनेको के हो भन्दाखेरि एजुकेसन फ्याकल्टी हो। र यसले curriculum developer and educational planner के एजुकेसनसँग सम्बन्धित योजना नीति निर्माणहरू तयार गर्नु पर्यो भने पनि हामीले एजुकेसन फ्याकल्टीबाट चुज गरेर लैन्छ। र विशेषतः एजुकेसन फ्याकल्टीले प्लानर्सहरू तयारी गर्ने काम गर्छ, करिकुलम डेभलपरहरू, पाठ्यक्रम निर्माणकर्ताहरू निर्माण गर्ने काम चाहिँ होइन एजुकेसन फ्याकल्टीबाट नै हुने गर्छ। र समग्रमा भन्नुपर्दाखेरि एजुकेसन फ्याकल्टी चाहिँ अरू फ्याकल्टीको पनि माउ फ्याकल्टी हो के, र अरू फ्याकल्टीहरूलाई जन्म दिने होइन जन्माउने फ्याकल्टी भनेको एजुकेसन फ्याकल्टी हो। र यसले ट्रेनर्स इन एनजिओज, आइएनजिओजहरूमा पनि ट्रेनर्सहरू उत्पादन गर्ने काम गर्छ। र गभर्मेन्ट एजुकेसन प्रोजेक्टहरूमा चाहिँ ट्रेनर्सहरू होइन फेसिलिटेटर्सहरू, मेन्टर्सहरू तयारी गर्ने काम चाहिँ यो एजुकेसन फ्याकल्टीले गर्छ। त्यस्तै गरेर फर्दर स्टडीको लागि पनि अझ तपाईँहरू आफ्टर बिएड पछि तपाईँहरूले फर्दर स्टडी पनि गर्न सक्नुहुन्छ के, पढाइलाई त्यहीँ रोक्ने होइन नि त होइन, पढाइलाई अझ अगाडि लान चाहनुभयो भने तपाईँले एमएड गर्न सक्नुहुन्छ, रिसर्च सम्बन्धी काम गर्न सक्नुहुन्छ, एकाडेमिक करियर्सको लागि अरू कोर्सहरू लिएर तपाईँहरू फर्दर स्टडीको लागि तपाईँहरू माथि जान सक्नुहुन्छ। र हामी सबैलाई लागिरहेको कुरा हो एजुकेसनलाई अन्टरप्रेनर तयारी गर्ने काम पनि, शैक्षिक उद्यमी बनाउने काम पनि, शिक्षासँग सम्बन्धित उद्यमी बनाउने काम पनि एजुकेसन फ्याकल्टीले गर्छ। र हामी पढेर जागिरै खानालाई हाम्रो चाहिँ माइन्ड मेकअप भइरहेको हुन्छ, त्यो मात्र ठुलो कुरो होइन। पढिसकेको आफ्नो ज्ञान सिप धारणाहरूलाई होइन आफैले युटिलाइज गरेर जीवनमा मैले केही एउटा म उद्यमशील काम गर्छु अथवा म नै अनर बनेर केही कुराहरू हाँक्छु चलाउँछु भन्नुको लागि पनि एजुकेसन फ्याकल्टी निकै उपयुक्त छ होइन। र जस्तै तपाईँले ट्युसन क्लासहरू रन गर्न सक्नुहुन्छ, इन्स्टिट्युसनहरू तपाईँले आफै प्राइभेट रूपमा खोल्न सक्नुहुन्छ होइन, लर्निङ सेन्टरहरू खोल्न सक्नुहुन्छ, आफ्नै विद्यालयहरू खोलेर चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। यसका अथाह कामहरू छ, कुनै एउटा शब्दमा एजुकेसन फ्याकल्टीको महत्त्वलाई हामीले व्याख्या गर्न सक्दैनौँ। र लास्टमा हामीलाई लागिरहेको कुराहरू विद्यार्थी भाइ बहिनीहरू अहिले सबै हामीलाई के लागिरहेको छ भन्दाखेरि अध्ययन गरिसकेपछि एउटा निश्चित तहको पढाइ कम्प्लिट गरिसकेपछि हामी बाहिरै जाने है, हामी बाहिरै हम्फाल्ने, बाहिरै हुने भन्ने हाम्रो जुन सपना बोकिरहेका छौँ र त्यसको लागि पनि है, त्यसको लागि पनि खुल्ला छ है एजुकेसन फ्याकल्टी। र यो चाहिँ पासपोर्ट र पासपोर्ट दुइटै हो तपाईँहरूको लागि चाहिँ एजुकेसन फ्याकल्टी पासपोर्ट हैन। पासपोर्ट चाहिँ यो अर्थले हो कि तपाईँहरू चाहिँ बाहिर भिजा लाएर जानको लागि तपाईँलाई पासपोर्ट छ र पासपोर्ट यो अर्थले हो कि to open your to enter your luck, तपाईँको भाग्य खोल्ने एउटा पासपोर्ट चाहिँ के हो, यो एजुकेसन फ्याकल्टी नै हो के। र तपाईँहरू बाहिर जानको लागि पनि यसले बाटो खुल्ला राखिदिएको हुन्छ एउटा निश्चित पढाइ अध्ययन पुरा गरिसकेपछि। त्यसैले अब यो एजुकेसन फ्याकल्टी कुनै एउटा शब्दमा हामीले व्याख्या गर्न सक्दैनौँ, यसको महत्त्व धेरै नै छ। मैले एउटा छोटो समयमा आफ्नो कुराहरू राख्न सकिनँ, जति जे कुराहरू राखेँ यसलाई मनन गर्नुहोला। र भाइ बहिनीहरूलाई आउँदा दिनमा केही शिक्षा सम्बन्धी केही जानकारी, काउन्सिलिङ अथवा परामर्श चाहियो भने हाम्रो अग्रज सरहरू हुनुहुन्छ, हाम्रो यहाँ फ्याकल्टी साथीहरू छौँ हामी एजुकेसनबाट, र त्यसको लागि हामी निकै तयारी छौँ। र अन्तमा जति भाइ बहिनीहरूले भवानी शङ्करलाई विश्वास गरेर माया गरेर यो समय आफ्नो दिएर यहाँ आउनुभयो, यहाँहरूलाई पुनः स्वागत गर्दै आगामी शैक्षिक यात्रा यहाँहरूको चाहिँ राम्रो होस् भन्दै म भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। Thank you and best wishes for your B.Ed journey. Thank you all. Thank you very much.
धन्यवाद तेज प्रसाद सर। उहाँले बडो मिठोसँग कुनै पनि संकाय आफैमा महत्त्वपूर्ण छन्, तर त्यसमा अध्ययन गर्ने विद्यार्थीहरूले कतिको मेहनत गरेर कुन लेभलको सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने कुरालाई प्रश्न राख्नु भएको छ। र म चाहिँ सरको कुरालाई जोड्दै एउटा उदाहरणै प्रस्तुत गर्न चाहन्छु। हाम्रो पछिल्लो समयको बुझाइ के रह्यो भने शिक्षाशास्त्र संकाय चाहिँ केवल शिक्षक बन्नको लागि मात्रै हो कि भन्ने कुरा रह्यो। तपाईँहरूले यहीँ खैरेनी नगरपालिकामा जानुभयो भने त्यहाँ सुमन सिलवाल हुनुहुन्छ, उहाँ शिक्षापट्टि हेर्ने अधिकृत हुनुहुन्छ, उहाँ शिक्षाशास्त्र संकायको विद्यार्थी हुनुहुन्छ। त्यसै गरी त्यहाँ विवेक सर हुनुहुन्छ, उहाँ अधिकृत हुनुहुन्छ, उहाँ एमएड, मेरै विद्यार्थीहरू हो उहाँहरू। यसको मतलब के हो भने शिक्षक बन्नु एउटा आफ्नो इच्छाको कुरा हो, किनकि शिक्षक आफैमा नराम्रो किन होइन भने जर्मनीमा एकपटक डाक्टर र इन्जिनियरहरूले हाम्रो पनि तलब चाहिँ शिक्षकको सरह हुनुपर्छ भनेर उहाँहरूले आन्दोलन गर्नुभयो। अनि जर्मनको राष्ट्रपतिले उहाँहरूलाई के जवाफ दिनुभयो भने जसले तपाईँहरूलाई पढायो म तपाईँहरूलाई उहाँको सरहको तलब कसरी दिउँ भनेर भन्न सक्नुहुन्छ तपाईँहरू, गुरु भनेका जहिले पनि गुरु नै हुन्छन् भनेर जवाफ दिनुभयो जर्मनीको राष्ट्रपतिज्यूले। न्युजिल्यान्डमा अहिले पनि तपाईँहरूले हेर्नुभयो भने the highest paid profession भनेर तपाईँहरूले त्यहाँ टिचर देख्नुहुन्छ। ओके, तसर्थ शिक्षक हुँदैमा हामी डराइहाल्नु पर्ने हो केही भयो भने होइन। साइन्स पढेर सामान्य विद्यार्थी हुनुभन्दा तपाईँ म्यानेजमेन्ट पढ्नुहोस्, तपाईँ एजुकेसन पढ्नुहोस् र बेस्ट बन्न सक्नुहुन्छ भने जहिले पनि बेस्ट नै गणनामा आउने हो, सामान्य मिडल क्लास भन्ने गणनामा आउने होइन। तपाईँहरूले थ्री इडियट्स भन्ने मुभी हेर्नु भएको भए त्यहाँ जवाफ दिएको छ नि, चन्द्रमामा पहिला पुग्ने व्यक्ति को हो भन्दा नील आर्मस्ट्रङ, दोस्रो पुग्ने को हो? We don't know, है। दोस्रा तेस्रा हुनेलाई who cares, the second and third. So be the best यसको म्यासेज हो। तसर्थ हामी बेस्ट हुने प्रयत्न गरौँ, जुनसुकै संकाय पढे पनि हामी राम्रो हुने प्रयत्न गऱ्यौँ भने हरेक संकायमा सम्भावनाका खानीहरू छन् भनेर सरले त्यो कुरा औँल्याएर यहाँबाट जानुभएको छ। सरलाई फेरि पनि धेरै धेरै धन्यवाद।